नमस्कार, नेपाली सेनाको माटोले माग्दैन आफैले दिनुपर्छ कार्यक्रममा सम्पूर्ण दर्शकवृन्दलाई स्वागत गर्दछौँ। प्रस्तुत छ सैनिक गतिविधि। यही चैत्र 6 गते घोडाजात्राको अवसरमा प्रमुख अतिथि सम्माननीय राष्ट्रपति तथा नेपाली सेनाका परमाधिपति डाक्टर श्री रामवरण यादवको समुपस्थितिमा सैनिक मञ्च टुडीखेलमा विविध अश्वकलाले भरिपूर्ण रोचक कार्यक्रमहरूका साथ घोडाजात्रा समारोह 2071 भव्यताका साथ सुसम्पन्न भयो। सो अवसरमा ट्रिक राइड, टाँगन र चार्जर घोडा दौड,
Of the second charter ride are Private Sanjay Tamang, Private Hari Chandra Danuwar, chest number 3 S right Private Param Singh Thapa, chest steeplechase, which will be conducted in two groups.
cycle race, show jump, drill ride, group tent pegging, cross tent pegging, lance hit pack, lance pick र crease, vaulting, horse handling, six bar, rein free jump, Hungarian post, musical ride, cross country jump र डगसो लगायत विभिन्न घोडादौड तथा विभिन्न अश्वकलाहरू प्रस्तुत गरिएको थियो।
Devaki.
उक्त समारोहका प्रमुख अतिथि सम्माननीय राष्ट्रपति डाक्टर श्री रामवरण यादवले म्युजिकल राइड तथा सोजम्पमा प्रथम तथा द्वितीय हुन सफल घोडसवारहरूलाई पुरस्कार प्रदान गर्नुभएको थियो। उक्त कार्यक्रममा सम्माननीय उपराष्ट्रपति, सम्माननीय प्रधानमन्त्री, सम्माननीय सभामुख, सम्माननीय कायम मुकाम प्रधान न्यायाधीश, माननीय उपप्रधानमन्त्री, माननीय मन्त्रीहरू, नेपाल सरकारका सचिवहरू, नेपाल स्थित विभिन्न मुलुकका महामहिम राजदूतहरू, अन्य सुरक्षा निकायका प्रमुखहरू, पूर्व प्रधान सेनापतिहरू, विभिन्न विदेशी दूतावासका सैनिक सहचारीहरू, नेपाली सेनाका बहालवाला तथा अवकाशप्राप्त रथीवृन्द, अधिकृतहरू, सञ्चारकर्मीहरू तथा परिवारजनहरूको उपस्थिति रहेको थियो। मित्रराष्ट्र बङ्गलादेशी सेनाका सेना प्रमुख Chief of Army Staff General Iqbal Karim भुयानको औपचारिक निमन्त्रणामा प्रधान सेनापति महारथी श्री गौरव शमशेर जबरा गत फागुन 25 गते बङ्गलादेशतर्फ प्रस्थान गर्नुभई फागुन 28 गते स्वदेश फिर्ता हुनुभएको थियो। प्रधान सेनापति श्री जबरालाई बलाधिकृत रथी श्री प्रदीप विक्रम राणाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हार्दिक स्वागत गर्नुभएको थियो। प्रस्तुत छ यस सम्बन्धी एक रिपोर्ट।
मित्र राष्ट्र बङ्गलादेश सेनाका सेना प्रमुख Chief of Army Staff General Iqbal Karim भुयानको औपचारिक निमन्त्रणामा प्रधान सेनापति महारथी श्री गौरव शमशेर जबरा गत फागुन 25 गते बङ्गलादेशतर्फ प्रस्थान गर्नुभएको थियो। प्रधान सेनापति श्री जबरालाई बंगलादेश प्रस्थान गर्नु पूर्व त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उहाँको सम्मानमा नेपाली सेनाको एक टुकडीले सम्मान गारद अर्पण गरेको थियो। सो अवसरमा विदाईको लागि नेपालका लागि मित्र राष्ट्र बंगलादेशका महामहिम राजदूत, रथीवृन्द तथा विदेशी नियोगका सैनिक सहचारीहरूको उपस्थिति रहेको थियो। प्रधान सेनापति श्री गौरव शमशेर जबरालाई बलाधिकृत रथी श्री प्रदीप विक्रम राणाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदाई गर्नुभएको थियो। प्रधान सेनापति श्री गौरव शमशेर जबराले फागुन 26 गते ढाका क्यान्टोनमेन्ट स्थित शिखा एनिबर्नमा रिथ लेइङ गर्नुभएको थियो। तत्पश्चात उहाँलाई बंगलादेश सेनाका सेना प्रमुख Chief of Army Staff General Iqbal Karim भुयानले सेनाकुञ्जमा स्वागत गर्नुभएको थियो। सो अवसरमा उहाँको सम्मानमा बंगलादेश सेनाको एक टुकडीले सम्मान गारद अर्पण गरेको थियो। सोही दिन प्रधान सेनापति श्री जबराले बंगलादेश सेनाका Chief of Army Staff General Iqbal Karim Bhuiyan, Chief of Air Staff Air Marshal Mohammad Enamul Bari र Chief of Naval Staff Vice Admiral M Farid हबीबसँग छुट्टा छुट्टै शिष्टाचार भेटघाट गर्नुभएको थियो। उक्त भेटघाटको अवसरमा दुई मुलुकहरूको सेनाबीच रहँदै आएको सम्बन्ध, तालिमहरूको आदान प्रदान र अन्य सहयोगका विषयहरूमा छलफल भएको थियो। यसैगरी सोही दिन प्रधान सेनापति महारथी श्री गौरव शमशेर जबराले नेसनल डिफेन्स कलेज NDC को भ्रमण गर्नुभएको थियो। उहाँलाई उक्त कलेजका कमान्डान्ट ल्युटिनेन्ट जेनरल चौधरी हसन सरवादीले NDC परिसरमा स्वागत गर्नुभएको थियो। सो भ्रमणको क्रममा प्रधान सेनापति श्री जबराले उक्त कलेजको शैक्षिक अध्ययनको साथै विविध विषयहरूमा जानकारी हासिल गर्नुभएको थियो। भ्रमणकै क्रममा प्रधान सेनापति श्री जबराले बोमका डेमोन्स्ट्रेसन एरियामा मेकानाइज्ड ब्रिगेडद्वारा प्रस्तुत डेमोन्स्ट्रेसनको अवलोकन गर्नुभएको थियो। यसैगरी उहाँले साभार स्थित नेसनल मोनुमेन्टको समेत भ्रमण गर्नुभएको थियो। सोही दिन साँझ प्रधान सेनापति महारथी श्री गौरव शमशेर जबरा उहाँको सम्मानमा बंगलादेश सेनाका सेना प्रमुख Chief of Army Staff General Iqbal Karim भुयानले कुमिनतोला गल्फ क्लबमा आयोजना गर्नुभएको रात्रिभोज तथा सांस्कृतिक कार्यक्रममा सहभागी हुनुभएको थियो। प्रधान सेनापति महारथी श्री गौरव शमशेर जबराले फागुन 27 गते मित्र राष्ट्र बंगलादेशका सम्माननीय प्रधानमन्त्री शेख हसिना वाजिदसँग शिष्टाचार भेटवार्ता गर्नुभएको थियो। सोही दिन प्रधान सेनापति श्री जबराले बंगलादेश आर्म्ड फोर्सेस डिभिजनका Principal Staff Officer Lieutenant General Abu Belal मोहम्मदसँग भेटवार्ता गर्नुभएको थियो। उक्त भेटवार्ताको क्रममा दुई देश सेनाको बीच आपसी हितको विषयमा छलफल भएको थियो। प्रधान सेनापति महारथी श्री गौरव शमशेर जबराले सोही दिन ढाका स्थित Defence Services Command and Staff College तथा चिटगाउँ स्थित बंगलादेश मिलिटरी एकाडेमीको भ्रमण गर्नुभएको थियो। प्रधान सेनापति महारथी श्री गौरव शमशेर जबरा मित्र राष्ट्र बंगलादेशको औपचारिक भ्रमण पूरा गरी फागुन 28 गते स्वदेश फिर्ता हुनुभएको थियो। प्रधान सेनापति श्री जबरालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बलाधिकृत रथी श्री प्रदीप विक्रम राणाले स्वागत गर्नुभएको थियो। यस किसिमको उच्च स्तरीय सैनिक नेतृत्वको भ्रमणले नेपाली सेना र बंगलादेश सेनाबीच रहँदै आएको पारस्परिक सौहार्दपूर्ण सम्बन्धलाई अझ सुमधुर, दरिलो एवं विस्तार गर्न थप टेवा पुग्नुको साथै नेपाली सेनाको प्रधान सेनापतिको यस भ्रमणले दुई मुलुकबीच रहेको द्विपक्षीय आपसी सम्बन्धलाई समेत थप उचाइ प्रदान गर्न मद्दत पुगेको विश्वास नेपाली सेनाले लिएको छ।
नेपाल सरकार मन्त्री परिषदको निर्णय बमोजिम उपरथी दर्जामा पदोन्नति हुनुभएका सहायक रथी श्री शेखर सिंह बस्नेतलाई जङ्गे अड्डामा आयोजित एक कार्यक्रमका बीच प्रधान सेनापति महारथी श्री गौरव शमशेर जबराले यही चैत्र 8 गते उपरथी दर्जाको दर्जानी चिन्ह प्रदान गर्नुभयो। उक्त अवसरमा रथीवृन्द लगायत अधिकृतहरूको उपस्थिति रहेको थियो। जङ्गे अड्डा स्थित सभामण्डपमा सञ्चालन भएको सिसम 1 ब्रिगेड कमान्डर्स कमान्ड प्रिपरेसन कोर्सको बलाध्यक्ष रथी श्री राजेन्द्र छेत्रीले यही चैत्र 1 गते एक कार्यक्रमका बीच शुभारम्भ गर्नुभएको थियो। यसैगरी उहाँले सिसम 2 कमान्डिङ अफिसर्स ओरिएन्टेसन तालिमको गत फागुन 29 गते जङ्गे अड्डामा एक कार्यक्रमका बीच समापन गर्नुभएको थियो। संयुक्त राष्ट्रसङ्घको आह्वानमा मिनुस्मा मिसन मालीमा आफ्नो कार्यकाल सफलतापूर्वक सम्पन्न गरी स्वदेश फिर्ता भएको इओडी गुल्म शान्ति सेना पहिलो डफ्फाको पहिलो टोलीलाई सम्भारथी उपरथी श्री हेमन्त राज कुँवरले गत फागुन 25 गते जङ्गे अड्डा परिसरमा आयोजित एक कार्यक्रमका बीच स्वागत गर्नुभएको थियो। काठमाडौँको छाउनी स्थित व्यावसायिक तालिम केन्द्रमा सैनिक श्रीमती सङ्घबाट सञ्चालन हुने नवनिर्मित दिवा शिशु स्याहार केन्द्रको सैनिक श्रीमती सङ्घकी अध्यक्ष श्रीमती रोहिणी राणाले गत फागुन 26 गते एक कार्यक्रमका बीच उद्घाटन गर्नुभएको थियो। सो अवसरमा सङ्घका अन्य पदाधिकारीहरू लगायत नेपाली सेनाका परिवारजन तथा तिनका शिशुहरूको समेत उपस्थिति रहेको थियो। 105औं अन्तर्राष्ट्रिय नारी दिवसको उपलक्ष्यमा सैनिक श्रीमती सङ्घले जङ्गे अड्डास्थित सभामण्डपमा विभिन्न सांस्कृतिक कार्यक्रमहरूको आयोजना गरी नारी दिवस मनाएको थियो।
सेवा नै परम धर्म हो। यो जीवनमा मायाले छोयो। यो हो मेरो प्राणभन्दा प्यारो, माइती घर, माइती घर, माइती घर। जब नजर पर्यो सीताको, गर्दै सीताजी।
उक्त कार्यक्रमको प्रमुख अतिथि सैनिक श्रीमती सङ्घकी अध्यक्ष श्रीमती रोहिणी राणा लगायत सङ्घका पूर्व अध्यक्षहरूबाट दीप प्रज्वलन गरी शुभारम्भ गरिएको थियो। उक्त अवसरमा सङ्घकी पूर्व अध्यक्षहरू लगायत अन्य पदाधिकारीहरू, नेपाल प्रहरी श्रीमती सङ्घ, सशस्त्र प्रहरी श्रीमती सङ्घ, निजामती कर्मचारी श्रीमती सङ्घ तथा अन्य विशिष्ट महिला महानुभावहरूको उपस्थिति रहेको थियो। काठमाडौँमा गत फागुन 29 गतेदेखि यही चैत्र 1 गतेसम्म सञ्चालन भएको 40औं राष्ट्रिय एथलेटिक्स प्रतियोगितामा नेपाली सेना त्रिभुवन आर्मी क्लबका खेलाडीहरूले 16 स्वर्ण, 18 काँस्य र 8 रजत पदक जित्न सफल भई टिम च्याम्पियन भएको थियो। जनहित कार्यको सिलसिलामा बागमती सरसफाई अभियान अन्तर्गत किर्तिपुर इलाकामा अरिदमन गणको टोलीले संयुक्त रूपमा गत फागुन 30 गते सरसफाई गरेको थियो। हस्त दर्शकवृन्द, नेपाली सेना सम्बन्धी गतिविधि यही समाप्त हुन्छ। नमस्कार।